म चाहिँ नयाँ नेपाल समाज सुधार युवा क्लबको अध्यक्ष। मेरो शुभ नाम चाहिँ पङ्कज खड्का हो। प्लस म यहाँ भनौँ न समाजसेवीको हैसियतले पनि काम गर्दै आएको छु।
यो अहिले यो जसरी यो न्युज आइराखेको छ लिटिल एन्जल स्कुलको बारेमा, यसको बारेमा चाहिँ विवाद चाहिँ कसरी सिर्जना भएको थियो?
हजुर।
तपाईँ त जनप्रतिनिधि पनि पहिलेको र यो क्षेत्रको बारेमा अलि बढी जानकार पनि हुनुहुन्छ स्थानीय भएको कारणले गर्दाखेरि, यो के साँच्चीकै यो समाचारमा आएको विषयवस्तु चाहिँ कतिको सत्यता छ र यसको चाहिँ वास्तविकता चाहिँ के हुन सक्ला तपाईँको जानकारी अनुसार?
अब यसमा यस्तो छ, अब यो कुराहरू यो अहिले मात्र होइन, हिजोको दिनमा पनि मिडियामा आइरहेको कुराहरू हुन्। यसमा अब भनौँ न विभिन्न सामाजिक अभियन्ताहरू पनि लागि पर्नु भएको छ, त्यसमा साथसाथै म पनि लागि परेको एउटा मध्ये व्यक्ति हो। र अहिले आएर के थियो भने हिजोको विवाद चाहिँ नभएको होइन, विवाद थियो, तर अहिले आएर चाहिँ अहिले अस्तिको दिनमा हाम्रो शनिबार मिटिङ थियो यहाँ स्कुलमै, र यहाँको जुन चाहिँ संस्थापक हुनुहुन्छ, जुन चाहिँ उहाँ हाम्रो अहिले उमेश श्रेष्ठ भए पनि स्कुलको चाहिँ सम्पूर्ण जिम्मा राजेश श्रेष्ठजीले लिनुभएको छ। र उहाँसँग हामीहरू सबै यहाँका जनप्रतिनिधिहरू राखेर अहिले चाहिँ हामीले यहाँभित्र गएर रेड मार्क लगाइसकेको अवस्था छ। र यो समाधान र यो तपाईँले देखिरहनु भएको छ ढुङ्गा बालुवाहरू, यो जुन चाहिँ खोलाको मापदण्ड, जुन चाहिँ यो कोटुको खोला पनि भनेर चिनिन्छ, यो कर्मनाशा खोला हो। यसको मापदण्ड के छ त भन्दाखेरि तपाईँको यो सुरुमा कुरा गर्नुपर्दाखेरि खोलाको बहाव 10 मिटर प्लस तपाईँको दायाँ 10 मिटर यहाँबाट ग्वार्को निस्किने बाटो प्लस 10 मिटर तपाईँको दायाँ बायाँ 10-10 मिटर प्लस 10 मिटर खोलाको बहाव छोडेर जानु पर्यो भन्ने मापदण्डमा अहिले आएर स्कुल पनि सहमत हुनुहुन्छ र यो काम अगाडि बढेको छ। र यो कामको भनौँ न एउटा उपभोक्ता समिति खडा गरेर यसको स्टार्टिङ चाहिँ त्यो उपभोक्ता समितिको अध्यक्षको हैसियतले पनि अहिले यो तपाईँले देख्नुभएको निर्माण सामग्रीहरू झरिसकेको छ। यसको लागि प्रदेश सरकारबाट तपाईँको लगभग 31,50,000को पैसा विनियोजित भएको छ। त्यसबाट अब यो कोरिडोरको यो जुन चाहिँ खोलाको बहाव नापेर अब हामीहरू काम चाँडै नै अर्को हप्तादेखि सुरु गर्दैछौँ। र हिजोको दिनको विवादहरू अहिले आएर समाधानको बाटोमा गइसकेको अवस्था छ भनेर बुझिदिनु पर्यो तपाईँहरूले।
अनि यहाँ विद्यालयले लिएको जग्गाको क्षेत्रफल चाहिँ लगभग सरकारी जग्गा अनि त्यसपछि विद्यालयको आफ्नो जग्गा चाहिँ कति जति भन्ने चाहिँ छ तपाईँको जानकारी अनुसार?
ठ्याक्कै यकिन त गर्न सकिएन सर, होइन। अब यसो हेर्दाखेरि अब हाम्रो जन्म त यहाँ नभए पनि अब भनौँ न बस्न त म यहाँ 30औँ वर्ष बसिसकेको अनुसार मेरो जानकारमा चाहिँ अब यो खोलाको केही भाग चाहिँ स्कुलले मिचेको हुनाले त्यही अनुसार अब उहाँहरूले यो 10 मिटर ब्याक साइड जानुपर्ने भयो, जुन चाहिँ खोलाको बोर्डरबाट दायाँ 10 मिटर बायाँ 10 मिटर गरेर उहाँहरू यो छोड्नमा अब सहमत भएर यो काम यथाशीघ्र सुरु हुँदैछ।
यो कहिलेबाट सुरु हुँदैछ सर यो काम सम्भवतः?
यो अर्को हप्ताबाट त्यसको उपभोक्ता समितिको अध्यक्ष पनि मै हुँ।
ए,
त्यसको कामको हैसियतले चाहिँ अहिले यो मेटेरियलहरू पनि झरिसकेको, जुन चाहिँ तपाईँको चाहिने मेटेरियलहरू झरिसकेको अवस्था छ। अर्को हप्ताबाट यो कामहरू यथाशीघ्र सुरु हुने अवस्थामा छ।
विद्यालयले सौहार्दपूर्ण तरिकाले चाहिँ सहयोग गरेको छ राज्यलाई।
सहयोग गरेको अहिले चाहिँ सहयोग गरेको अवस्था छ। अब हिजोको दिनमा के भयो के भएन भन्दा पनि अहिले उहाँहरू फुल्ली पोजिटिभ भएकोले उहाँहरूले आफ्नो जुन चाहिँ मार्क लगाएको छौँ हामीले यहाँको स्थानीय जनप्रतिनिधि प्लस यहाँको सभासद श्री रामकृष्ण चित्रकारज्यूको उपस्थितिमा हामीले यहाँ टिक मार्क लगाएर अहिले चाहिँ उहाँहरू चाहिँ छोड्ने पक्षमा पोजिटिभ हुनुहुन्छ।
अनि यो खोलाको नजिक यो जति पनि संरचनाहरू बन्दैछ ब्याकग्राउन्डमा पनि हामीले देखिराखेका छौँ, यो चाहिँ के हो?
त्यसको यस्तो छ सर।
यसको ठेक्का पनि हजुरले लिनु भएको भनेर भन्नुभयो होइन?
हजुर,
यो बनाउने क्रममा चाहिँ यो चाहिँ कस्तो किसिमको हो? यो यही अन्तर्गत पर्ने हो कि यो अलिकति बाहिरको?
अब यो जुन चाहिँ यो साइडमा त तपाईँको घरहरू नै छैन होइन, जुन चाहिँ हामीले वाल लगाउन लागेको साइडतिर जुन चाहिँ त्यसको हामीले नाप अनुसार जुन चाहिँ हामीलाई दिएको जुन चाहिँ त्यही अनुसार हामी काम गर्छौँ। तर जुन चाहिँ तपाईँको क्यामेराको ब्याक साइडमा देखेको घरको चाहिँ हिजोको यसको तपाईँको चाहिँ के छ त मापदण्ड भन्दाखेरि खोला किनाराबाट 3 मिटर थियो। त्यही 3 मिटरको हैसियतमा अब यो पछाडिको अब 7-8वटा घरहरू त्यही अनुसार नक्सा पास गरेर बने, किनबेच भए, अनेक भए। अब त्यसपछि अब त्यसलाई त नेपाल सरकारले जसरी एनी how क्षतिपूर्ति दिनुपर्ने अवस्थै आउँछ सर, किनकि उहाँहरूको 3 मिटरमा जुन चाहिँ भएको बेलामा उहाँहरूले नेपाल सरकारको सम्बन्धित निकायबाट नक्सा पास गरेर बनाउनु भएको भवनहरू हो, जुन चाहिँ उहाँहरूले नेपाल सरकारले उहाँहरूको उचित मूल्य क्षतिपूर्तिको मूल्याङ्कन गरेर उहाँहरूले त्यो रकम दिएपछि पछाडि घरहरू भत्काउनु पर्छ।
अहिले तिनीहरूको अवस्था के छ त्यो घरहरूको अहिले?
न त त्यसको लागि म यहाँको भनौँ न एउटा समाजसेवी, एउटा अभियन्ता प्लस यहाँकै एउटा लोकल बासिन्दाले मैले पनि यसको विद्रोह गर्नु पर्छ, किनकि हिजोको के थियो त, खोलाको मापदण्ड 3 मिटर थियो, पछि बढेर 5 मिटर भयो, त्यसपछि 7 मिटर भयो, अहिले आएर 7बाट 8 भयो, 8बाट 10 मिटरको मापदण्ड अहिले आएर कायम भएको कुराहरू हुन् यो भनेको। तर त्यो हिजोको दिनमा 3 मिटर मापदण्डमा हुँदाखेरि उहाँहरूले नक्सा पास गरेर बनाएको भवनको त नेपाल सरकारले उचित मूल्याङ्कन गरेर त्यो क्षतिपूर्ति त दिनु पऱ्यो नि। त्यो नदिएको अवस्थामा चाहिँ हामी यहाँ स्थानीय जनताहरू त्यसको विरोधमा उत्रिन्छौँ, नत्र यहाँ हामीलाई कोरिडोर बाटो खोल्नलाई हामीलाई कुनै आपत्तिजनक पनि छैन र लिटिल एन्जल्स स्कुलको जुन चाहिँ उहाँहरूको संस्थालाई पनि अहिले आएर कुनै आपत्ति पनि छैन। त्यसको लागि उहाँहरूले टिकमार्क लगाइसक्नु भएको छ, सम्बन्धित बाटो पनि उहाँहरूले छोडिसक्नु भएको छ, त्यसमा कुनै केही छैन। तर जुन चाहिँ भएको भवनहरू छ यहाँ, जुन चाहिँ 3 मिटर मापदण्ड हुँदाखेरि नक्सा पास गरेर बनाएको भवनहरूको चाहिँ जुन चाहिँ मेरो त पर्दैन, मेरो व्यक्तिगत परेन भनेर मैले अरूको जुन चाहिँ रुवाई त हेरेर बसेर टुटु टुटु हेरेर बस्न त मिलेन नि सर। त्यसको लागि चाहिँ नेपाल सरकारले 3 मिटर मापदण्ड हुँदाखेरि बनेको जति पनि 8-10 वटा भवन पछाडिका त्यसको उचित मूल्याङ्कन गरेर क्षतिपूर्ति दिएको अवस्था हुनुपर्छ। नत्र भए उहाँहरूले क्षतिपूर्ति नपाउनु भएको अवस्थामा चाहिँ यहाँ अब विद्रोह यहाँ लगभग अब 3 मिटर, अब त्यसपछि 5 मिटर, त्यही अनुसार मापदण्डमा नक्सा पास गरेरै बकाइदा बनाएको घरहरू चाहिँ यहाँ 7-8 वटा छ सर।
एक्ज्याक्ट घर चाहिँ कति कति घर दूरी हुनुहुन्छ? 7-8 घर दूरी हुनुहुन्छ। कति कति वर्षदेखि उहाँहरूले चाहिँ भोगचलन गर्दै आउनु भएको छ?
उहाँहरूको भनौँ न अब यो लगभग 25-30 वर्ष अगाडिदेखि बनाएको कुराहरू हो नि। यो मापदण्ड 10 मिटर चाहिँ यो आएको धेरै वर्ष भएको पनि छैन। त्योभन्दा अगाडि 8 मिटर थियो, त्योभन्दा अगाडि 7 मिटर थियो, त्योभन्दा अगाडि 5 मिटर थियो, त्योभन्दा अगाडि 3 मिटर थियो। र 3 मिटर मापदण्ड हुँदाखेरिदेखि यहाँ भवनहरू जुन चाहिँ पिलर सिस्टमले घर बनाएको अवस्था छ, जुन चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृति लिएर बनाएको भवनहरूको चाहिँ उचित क्षतिपूर्ति दिनुपर्छ भन्ने व्यक्तिगत मेरो आफ्नो पनि माग हो है।
हजुरले यो कुरा अलि जसरी राखिराख्नु भएको छ, यो कुराहरू हजुरले यहाँको स्थानीय सरकारसँग पनि चाहिँ सम्मेलन गर्नुभयो होला। स्थानीय सरकारले हजुरहरूलाई चाहिँ के भनेर भन्नुभएको छ, के आश्वासन दिनुभएको छ?
उहाँहरूले त आश्वासन त दिनुभएको छ, अब त्यसको लागि अब त्यसको पनि एउटा सिस्टम छ होइन। अब उहाँहरूले चाहिँ होइन यो घरहरूको अब पाउँछ, अब जुन चाहिँ 40%को कुरा आएको छ, नेपाल सरकारले 40% मात्र दिने कुरो छ, त्यसमा चाहिँ अब जुन चाहिँ सम्बन्धित जग्गा धनीहरू, घर धनीहरू चाहिँ उहाँहरू चाहिँ अलिकति अब उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्न भन्नु पऱ्यो, बुझ्नु पऱ्यो तपाईँहरूले।
राज्यले चाहिँ हजुरहरूलाई चाहिँ विकल्पको रूपमा चाहिँ कस्तो किसिमको चाहिँ सेवा सुविधा दियो भने चाहिँ तपाईँहरूको लागि चाहिँ बेटर हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ?
होइन, जस्तै मैले अब भनिहालेँ जुन चाहिँ चलन चल्तीको रेट छ त्यही अनुसारको नेपाल जनता, नेपाल सरकारले सम्बन्धित घर जग्गा धनीहरूलाई चाहिँ मुआब्जा दिनुपर्छ भन्ने मेरो माग हो है।
हजुर जनप्रतिनिधि भई हुनुभएको थियो योभन्दा अगाडिको निर्वाचनमा, वार्ड अध्यक्ष पनि भए भनेर भन्नुभएको थियो।
होइन, त्यसमा मैले भाग लिएको थिएँ, म के मतले हारेको हो।
जो राजनीतिक एउटा अगुवा पनि हुनुहुन्छ, समाजका धेरै समस्याहरू छ नजिकबाट बुझ्नु भएको छ, नजिकबाट बुझ्नु भएको छ।
हजुर हजुर हजुर, त्यही भएर विकास, म पनि एउटा विकास, हजुर हजुर,
हजुरहरू समक्ष पनि यहाँका स्थानीयहरूले चाहिँ केही मागहरू चाहिँ लिनुहुन्छ होला। ती मागहरूलाई चाहिँ सरकारले के लाग्छ तपाईँलाई, पुरा गर्न सक्छ जस्तो लाग्छ अथवा चाहिँ यस बारेमा चाहिँ सरकार नै अलिकति अन्यल होला जस्तो के छ तपाईँको यसमा धारणा?
होइन यसो सरकार पोजिटिभ भएर आउनुपर्छ भन्ने मेरो चाहिँ माग हो। किनकि उहाँहरूले पनि कोहीसँग अब त्यो जग्गा त अब प्रथमबाट सेकेन्ड, सेकेन्डबाट third person, third person, fourth person, fifth person भएर पास हुँदै गएको त घर भवनहरू हो नि त।
हजुरको यहाँ बाढीले पनि धेरै समस्या चाहिँ नदी वरिपरिको क्षेत्रमा चाहिँ बनाएको धेरै समाचारहरूमा आइरहेका हुन्छ, हामीले पनि बाढीको समयमा देखिरहेका हुन्छौँ। यहाँ बाढीले चाहिँ वर्षेनी कतिको क्षति गरेको छ
होइन, यो त कस्तो छ भने यसमा चाहिँ अब त्यस्तो खोला मिचेको भनेको त्यस्तो देखिँदैन सर। खोलाको जुन चाहिँ बग्ने भाग भनौँ न, बाटो जेको पनि बाटो रोक्यो भने नै त्यसले उग्र रूप लिएर त्यसको दायाँ बायाँ जाने हो। खोलाको बहाव तपाईँले देख्न सक्नुहुन्छ क्यामेरामा, यसको लगभग बहाव 20 मिटर जति होला, जुन बहावले गर्दाखेरि बाढीले त्यस्तो क्षतिग्रस्त सायद तपाईँहरूले समाचारमा कमै सुन्नुभयो होला यो हाम्रो एरियामा चाहिँ स्पेसल्ली।
यो क्षेत्रमा?
हजुर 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 हजुर, त्यसले क्षति पुऱ्याएको छैन, किनकि खोलाको बहाव यहाँ ठुलै छ नि त।
खासै यहाँ बाढीले चाहिँ त्यति धेरै ठुलो भौतिक असर चाहिँ गरेको छैन।